तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। दर्शकहरू, पक्कै पनि तपाईँहरूको यो अहिलेको दैनिकी अपेक्षित रूपमा सहज रूपमा त अघि बढेको सकेको छैन होला, तथापि घरमै बसेर भए तापनि यो प्रतिकूल अवस्थामा हामीले स्वास्थ्य सावधानी अपनाएर हाम्रा कतिपय दैनिक गर्ने पनि कामहरूलाई अगाडि बढाउनु परेको छ। यस्तो अवस्थामा थप सुरक्षाका धेरै उपायहरू, सुरक्षाका मापदण्डहरू पूरा गरेर मात्रै आफ्ना कतिपय अत्यावश्यक सेवामा हुनुहुन्छ भने काम गर्नका लागि वा अत्यावश्यक सेवा बाहेकका हुनुहुन्छ भने घरमै सुरक्षित हिसाबले स्वास्थ्य सावधानी अपनाएर रहनुहोला। आज यो शुक्रबारको बिहानी हामी यसरी कुरा गरिरहँदाखेरि अलिकति यो फरक सन्दर्भ, फरक परिवेश र फरक परिस्थितिबाट हामी गुज्रिन पुगेका छौँ। यस्तो अवस्थामा पक्कै पनि तपाईँ हामीले अपनाउने व्यवहार, तपाईँ हामीले अपनाउने स्वास्थ्य प्रणाली, यी कुराहरूले कोरोनाबाट हामीलाई सुरक्षित राख्न सक्छ। हिसाबले तपाईँले अपनाउनु पर्ने सावधानीमा कहीँ पनि हेलचक्राइ र हिचकिचाउट गर्दै नगर्न हुनका लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। आउनुहोस्, आज पनि कार्यक्रम गुड मर्निङ नेपालमा माई मर्निङमा केही सुन्दर आकर्षक तस्बिरहरू हामीले प्राप्त गरिसकेका छौँ। यी तस्बिरहरूको माध्यमबाट भए तापनि यो प्रतिकूल समयलाई अलिकति भए तापनि अलिकति सकारात्मक रूपमा, सहज रूपमा जीवनयापन गर्नका लागि सकारात्मक प्रेरित होस् भन्ने हाम्रो अपेक्षा रहेको छ। सुरुवातमा हामीले एउटा सुन्दर तस्बिर लिएका छौँ। यो तस्बिर हामीलाई एलपी पाण्डे अर्जुनजीले पठाउनु भएको छ। उहाँले ट्विट गर्दै पठाउनु भएको तस्बिरको क्याप्सनमा लेख्नु भएको छ, धादिङ र गोर्खा जिल्लाको सिमानामा पर्ने आरुघाट बजार, it's so beautiful place भनेर लेख्नु भएको छ। रियली एकदम हेर्दाखेरि यो तस्बिरले पनि देखाउँछ यति धेरै सुन्दर, यति धेरै आकर्षक छ। बीचमा खोला छ, दुईपट्टि बजार छ, बजारलाई हरियाली ती रुख बोट बिरुवाहरूले ढाकिएको छ। यस्तो खालको सुन्दर तस्बिरहरू हेरेपछि हाम्रो अलिकति मन शीतल पनि पक्कै हुन्छ। यस्तै अर्को तस्बिर पनि लिएका छौँ। यो तस्बिर हामीले यो काठमाडौँको खुल्ला मञ्च भन्नु बित्तिकै खुल्ला हिसाबले त्यहाँ लामो समयदेखि जसरी एउटा बस पार्कदेखि अरू विभिन्न संरचनागत हिसाबले अतिक्रमण गरिएको थियो, यस हिसाबले यो अहिले पछिल्लो समय हटेको र हिजो साँझ परेको बर्सातका कारण त्यो जमिनमा रहेको पानी र दुई एउटा खालको प्रतीकात्मक र एउटा खालको त्यो रिफ्लेक्सन पनि देखिन्छ। यो चन्द्र काफ्रेजीले ट्विट गर्नुभएको तस्बिर हो, तर यो तस्बिरलाई खिच्नु भएको फोटो पत्रकार नारायण महर्जनले खिच्नु भएको तस्बिर हो। सुन्दर तस्बिर छ, कम्पोजिसन छ, हरियाली र त्यो पानीमा त्यो देखिने आकृति निकै आकर्षक देखिएको छ। यस्तै खुल्ला मञ्चकै अर्को तस्बिर पनि लिएका छौँ। यो चित्र शब्द भन्ने ट्विटर ह्यान्डलबाट हामीले लिएका छौँ। उहाँले चाहिँ खुल्ला मञ्च खुल्ला छ, खुल्ला मञ्च भनेर लेख्नु भएको छ। लामो समय त्यो अतिक्रमणमा परेको खुल्ला मञ्च अहिले खुल्ला भएको छ। त्यहाँको बस पार्कलाई अन्यत्र सारिएको छ र अरू संरचनाहरू पनि हटाएको छ। साँच्चै नाम जस्तै अहिले खुल्ला मञ्च खुल्ला भएको छ भनेर चित्र शब्द भन्ने ट्विटर ह्यान्डलबाट यो तस्बिर हामीले लिएका थियौँ। अर्को तस्बिर चाहिँ हामीले काठमाडौँबाट अलिकति सुदूरपश्चिमतिरको क्षेत्रलाई पनि देखाउने प्रयत्न गरेका छौँ। यशोदा लेखकजीले हामीलाई पठाउनु भएको तस्बिर छ र उहाँले लेख्नु भएको छ, महाकाली पारीका दुई क्षेत्र दोधारा र चाँदनी नगरपालिकालाई जोड्ने झोलुङ्गे पुल जुन एसियाकै दोस्रो ठुलो पुल हो भनेर लेख्नु भएको छ। लामो त्यो एउटा खालको आकर्षक र यो अलिकति बेलुकी पख सन्ध्याकालीन अवस्थामा खिचिएको तस्बिर रहेको छ। यस्तै सुन्दर तस्बिरहरू तपाईँहरूबाट पनि निरन्तर हामीले अपेक्षा गरिरहेका हुन्छौँ। यसका लागि विभिन्न सामाजिक सञ्जालका माध्यमबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा गएर ktv.gmn गएर खोज्नुभयो भने यहाँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। त्यस्तै ट्विटरमा पनि @officialgmnepal हाम्रो ट्विटर ह्यान्डल रहेको छ, त्यहाँ गएर खोज्नुभयो भने पनि हामीलाई भेट्न सक्नुहुन्छ। यहाँहरूले आफ्ना यस्ता राम्रा तस्बिरहरू, तपाईँलाई प्रेरणादायी लागेका सकारात्मक ऊर्जा दिने खालका तस्बिरहरू छन् भने हामीलाई मेन्सन गरेर पठाइदिनुहोस्। हामी कार्यक्रमका आगामी दिनहरूमा प्रसारण गर्ने छौँ। अब आज अलिकति हामीले फरक प्रसङ्ग अलिकति जोड्न खोजिरहेका छौँ। हुन त परिस्थिति कोरोना भाइरसको यो सङ्क्रमणको अझ प्राकृतिक हिसाबले पनि त्यति धेरै एकदम दिन खुलेको त्यस्तो छैन। हिजो आज अलिकति सामान्य बर्सात भइरहेका छन्, कतिपय अलिकति असहज परिस्थिति छँदैछ। यहीबीच अर्को दुःखद समाचार पनि हिजो हामीले प्रसारण गर्नु पर्यो। सुगम सङ्गीतका एकजना निकै दिग्गज व्यक्तित्व प्रेमध्वज प्रधानलाई हामीले गुमाउनु परेको छ।
उहाँले नेपाली सङ्गीतको क्षेत्रमा अझ सुगम सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको योगदान निकै अतुलनीय रहेको छ। उहाँका समकालीन कतिपय सर्जकहरूले उहाँको देवसान एकजना व्यक्तिको भन्दा पनि नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले पुर्याउनु भएको एउटा अग्लो एकजना धरोहर व्यक्तिको रूपमा उहाँ जसरी स्थापित हुनुभएको थियो, उहाँको निधनबाट समग्र नेपाली साङ्गीतिक क्षेत्रले ठुलो क्षति बिहोरेको छ भनेर विभिन्न उहाँका समकक्षहरू, समकालीन कतिपय अग्रजहरू उहाँहरूले यसरी प्रतिक्रिया पनि दिइरहनु भएको छ। यही क्रममा उहाँसँग निकट रहेर काम गर्नुभएका केही सङ्गीतकार, केही गीतकार वा केही लेखकहरूसँग हामी कुराकानी गर्नेछौँ। त्यसअघि अहिले समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला।
ई सेवा मनी ट्रान्सफरको साथमा
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी अलिकति साङ्गीतिक क्षेत्रमा पुगेको सङ्गीतकार, गीतकार, गायक प्रेमध्वज प्रधानको दुःखद निधनका कारण नेपाली साङ्गीतिक क्षेत्रमा परेको एउटा खालको क्षतिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग धेरै निकट रहेर धेरै सर्जकहरूले, धेरै अग्रज कलाकारहरूले काम गर्नुभएको छ। झन्डै नेपाली साङ्गीतिक क्षेत्रमा अझ नेपालको सुगम सङ्गीतको क्षेत्रमा एउटा अपूरणीय क्षति गायक प्रेमध्वज प्रधानको स्वर्गारोहणबाट बन्न पुगेको छ। उहाँसँग करिब 5 दशक निकट रहेर काम गर्नुभएका र विभिन्न आरोह अवरोहमा साक्षी रहनुभएका लेखक तथा गीतकार राजेन्द्र थापा हाम्रो यति बेला सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। राजेन्द्र सर, यहाँलाई स्वागत छ। गुड मर्निङ, नमस्ते।
धन्यवाद, नमस्कार।
हामी अलिकति परिस्थिति त्यति धेरै अनुकूल छैन, तथापि नेपालको साङ्गीतिक क्षेत्रमा एकजना पृथक पहिचान बनाउनुभएका प्रेमध्वज प्रधानको दुःखद निधन भएको छ। यही प्रसङ्गमा तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको लामो सङ्गत छ, यहाँले धेरै आरोह अवरोहहरूमा सँगै पनि रहनुभयो, कतिपय तपाईँका गीतहरू उहाँले गाउनु पनि भयो। कसरी सम्झनुहुन्छ आज प्रेमध्वज प्रधानलाई?
वास्तवमा भनौँ भने त्यो हिजोको घटनाले मलाई घटनालाई स्वीकारेको अवस्थै छैन, त्यसले शोक मनाउन सुरु भएकै छैन जस्तो लाग्छ मलाई। किनभने यति सक भयौँ कि उहाँको यति क्लोज र उहाँको व्यक्तित्व यस्तो थियो कि मैले त शोक मनाउन सुरु गर्नै पाएको छैन जस्तो लाग्छ। अब त्यो स्थितिमा पुगिसक्दा अहिले पनि मलाई धेरै ठाउँबाट धेरै अखबारहरूबाट लेख लेखौँ भन्दा मैले अब सम्भव छैन जस्तो लाग्छ मलाई। म लेख्न सक्छै सक्दिनँ, तर दिमागमा ती सबै कुराहरू छ। किन प्रेम दाईसँग मेरो धेरै नै घनिष्ठ सम्बन्ध हो, टोले अब हो, पारिवारिक सम्बन्ध पनि जस्तै पनि भयो। उहाँको धेरै कुराहरू जति मलाई उहाँले थाहा दिनुभएको छ, कति कुराहरू धेरैलाई थाहा छैन। अब हाम्रो उमेर त धेरै फरक हो, तैपनि अब यही हो। त्यसैले हिजो मैले एउटा लेखेको थिएँ कि मैले कविता पनि हिजो एउटा तपाईँको उसमा फेसबुकमा हालेको थिएँ कि यो के यसलाई मृत्युलाई के लिने त भनेर, चितामा कोही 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 छिटो जान्छन्, चितामा कोही कोही छिटो जान्छन्, कोही ढिलो, सायद चिता थोरै हुने कारण चितामा कोही कोही छिटो जान्छन्, कोही ढिलो, सायद चिता थोरै हुने कारण मानिसहरू पालो मिलाएर जान्छन्, जान चाहिँ सबै जान्छन्। सायद प्रेम दाईले पालो मिलाएर जानुभयो कि भन्ने एउटा अनुभूतिको रूपमा आफूलाई आफूलाई स्वीकार्न बाध्य छौँ हामीहरू। अब यही हो प्रेम दाईको।
तपाईँकै शब्दले थप भावुक पनि बनाउँछन्। अझ तपाईँले आफूले रचना गर्नुभएका गीतहरू पनि प्रेमध्वज प्रधानले उहाँको मिठा स्वरबद्ध भएका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको एउटा उचाइ, उहाँले बनाउनु भएको पृथक पहिचान त छँदैछ। अरू व्यवहारिक हिसाबले तपाईँले चिन्नु भएको प्रेमध्वज प्रधानको साङ्गीतिक क्षेत्रभन्दा पृथक उहाँको जीवन कस्तो थियो, उहाँलाई कसरी तपाईँ र उहाँ कसरी निकट बन्न पुग्नुभयो, यो विषयमा पनि अलिकति भनिदिनु भने हाम्रा आम दर्शकहरूले पनि थाहा पाउनुहुने थियो।
प्रेम दाई अब उतै आफ्नै टोलको नजिकै भएको पनि हामीहरू त धेरै सिनियर भएर हामीले परबाट ऊ त्यो प्रेम दाई भनेर सानो टोल थियो, दिल्ली बजार बागबजार उहाँहरूको उता घुम्ने ऊ त्यो प्रेमध्वज भन्ने मात्रै हो। प्रेमध्वजको ज्यादै चलेको, किनभने हामीले त म एक वर्षको हुँदाखेरि नै प्रेम दाईको गीत रेकर्ड गीत गाउनु भएको छ रेडियोमा भनेपछि अवश्य पनि मैले जन्मेदेखि सुने होला, किनभने म जन्मेको कोठा हुर्किया कोठामै मेरो बुवाले ल्याएको कलकत्ताबाट ल्याएको फिलिप रेडियो थियो भनेपछि त म त्यो बेलामा नै अब रेडियो नेपालै हो, जहिले पनि अन हुन्थ्यो होला भनौँ होइन, सुने होला।
तर जब म उहाँसँग मेरो गीत उहाँलाई गाउँदा मेरो व्यक्तिगत रूपमा चिना परिचय होइन कि दाई नमस्ते मात्रै हो होइन। उहाँले 29 सालमा मेरो पहिलो गीत शिवशङ्करले, मैले त गायकहरूसँग मेरो भेटघाट होइन, मैले त रेडियोमा पठाइदिन्थेँ, शिवशङ्करले रेकर्ड गर्नुहुन्थ्यो। र 29 सालमा फुलको बयानमा काँडाको नाम आउँछ, यस्तो कतै चर्चा चले तिम्रो त्यसै याद आउँछ भनेपछि पहिलोपल्ट हामी जोड्यौँ। तर भेटघाट परबाट देखेँ मैले, त्यो बेला पनि देखे पनि नमस्कार गर्ने, म फलानु पनि भनिनँ मैले। त्यसपछि तुरुन्तै उहाँले फुर्सद भए आउँछौ बस यहाँ, मन फुल देखाऊ यहाँ। उहाँको मेरो धेरै गीतमा चाहिँ दुःखको गीत सबै दुःखकै भाषामा चाहिँ एउटा फुर्सद भए आउँछ भने अलिकति रोमान्टिक छ, अरू धेरै जस्तो दुःखकै पर्न आयो है। अब पछि आएर त 30को सुरुवातमै अब दाइसँग अलिकति क्लोज हुँदै गयो। पछि उहाँले अमेरिकन लाइब्रेरीमा भेटघाट भयो, टोले भए पनि अमेरिकन लाइब्रेरीमा भेटघाट भयो। र अमेरिकन लाइब्रेरीमा उहाँले कुनै राम्रो फिल्म आयो कि मलाई फोन गर्नुहुन्थ्यो, म नजिकै पल्टन हुँदा त्यहाँबाट अमेरिकन लाइब्रेरीबाट त्यो रङ्गशाला कति हो त्यहाँ मलाई फोन गर्नुहुन्थ्यो र मैले सिनेमा खुब सिनेमाहरू उहाँले मलाई अमेरिकन लाइब्रेरीको अङ्ग्रेजीमा देखाउनुहुन्थ्यो। त्यसै आधारमा जति क्लोज भयो, त्यति क्लोज भयो भने अमर दाई, हाम्रो के अरे प्रेम दाई त्यतिको मै हाँस्ने गफसफ गर्ने, त्यस्तो क्लोज धेरै कुराहरू नगर्ने मान्छे, छोटो बन्यो है यस्तै भन्ने मात्रै हो उहाँ पहिले पहिले। अहिले पछि आएर त उहाँको सबै कुराहरू मसँग कुरा गर्न थाल्नुभयो। व्यक्तिगत रूपमा त उहाँ जस्तो मान्छे नै छैन। र गीतकै कुरा गर्दा उहाँलाई मिडियाले पनि अपमान गरेको हो। हिजो मृत्यु भएपछि जति हल्ला मचाए पनि मिडियाले पनि नेपालमा 9 सालदेखि लगातार हिट, एउटा हिट होइन, दुईवटा हिट होइन, सबै गीतै रेडियोमा 10 साल 11 12 14 जति सालमा पनि रेडियोमा जुम्ला बज्ने गीत पनि प्रेमध्वजकै हुन्थ्यो। चाहे प्रेमध्वजले नदीकाजीको सङ्गीतमा गरून् या शिवशङ्करमा गरून् या रत्न शमशेर गीत गाउन् या मबी शाह गाओस् या मेरो गीत गाउन्, जुन गाए पनि राममान केसीको, उत्तम लालहरूको धेरै गाउनुभयो, गौरी नेवार पनि गाउनुभयो है। अब अनि
ई सेवा मनी ट्रान्सफरको साथमा पाउँछु।
अब सधैँ उहाँकै हिट हुने। अब उहाँभन्दा धेरै पछि, नारायण भन्दा धेरै पछि हो साथी उहाँहरू। प्रेम र मानिक, प्रेमध्वज, प्रेम मानिक र प्रेमध्वज र मानिक चाहिँ एकदमै कन्टेम्पोरेरी हो उमेरले पनि गीत सँगसँगै। नारायण गोपाल त बिच 18 सालबाट देखा पर्नुभयो, तर उहाँहरूको एकदम घनिष्ठ नजिकै टोलियाहरू उहाँहरू पहिला उहाँहरू नगरको उति नजिकैको क्षेत्रबाट यसको हाम्रो के अरे नारायण गोपाल पहिले सहरभित्र भनेको असनभित्र सहर भन्थ्यो, हामी असन बाहिर दिल्ली बजार भनेको 800 मिटर पर हामी बाहिर भयौँ, सहर बाहिर। त्यो हिसाब तर उहाँलाई दिएन कसैले पनि, उहाँलाई इज्जत पनि मान, उहाँलाई कुनै मान सम्मान यस्तो चिजमा अहिले जब अलिकति बुढो भइसकेपछि मात्रै विमोचनमा चाहियो भनेर बोलाउने मात्रै त्यो युज गर्ने हो।
नेपाली जसरी हजुर
तपाईँ आफै विचार गर्नुहोस् न, उहाँले 58 जिन्दगीमा पहिलोपल्ट 59 कहिले 60 तालतिर 59 कहिले ल्याएर एउटा यसो गोर्खा दशैं बाउ चौथा भिडाइदिए। हुन त यो देश नारायण गोपाललाई पनि गोर्खा चौथा दिएको थियो, मरेपछि गोर्खा तेस्रा दिएर उ गरे, हावादारी सम्मान गरे। यहाँ प्रधानमन्त्रीका डाक्टरले फर्स्ट क्लास पाउँछन्, अब प्रेमध्वज नारायण गोपालहरू चौथा पाउँछन्। यो देशको दुर्भाग्य नै यही छ।
यसको परिस्थिति यस्तै छ। अलिकति सुगम सङ्गीतमा उहाँको योगदान र नयाँ पुस्ताले उहाँबाट अनुसरण गर्नुपर्ने कुरा के हो?
उहाँ एकमात्र आफ्नो कालखण्डको जसले हिन्दी सिङ्गर मोहम्मद रफी, मुकेश जस्तो, मोहम्मद रफी जस्तो भर्सटाइल, त्यो बेला किशोर कुमार भन्ने सिङ्गर थिएन, किशोर कुमार भन्ने हिरो हुनुहुन्थ्यो। जुन टाइममा उहाँले गर्दा किशोर कुमार सिङ्गरभन्दा हिरो बढी हुनुहुन्थ्यो। अनि भर्सटाइल सिङ्गर भनेको भेरिएसन, तपाईँले हेर्नु भने नारायण गोपाललाई हेर्नुहोस् एकै प्याटर्नको छ, उसले छान्ने गीत पनि एकै प्याटर्न, सङ्गीत पनि एकै प्याटर्न है। नारायण गोपालको फरक भनेको पहिलो चरणको रत्न शमशेर गरेको स्वर्गीय रानी मात्रै फरक, अरू एउटै प्याटर्न छ। नगेन्द्र थापा गोपालसँग सङ्गत भएपछि उहाँको लाइफ लङ 22 सालदेखि उहाँको मृत्युसम्मको प्याटर्न एउटै छ, हरेक सङ्गीतकारले एउटा। तर प्रेमध्वजको 9 सालदेखि सबै गीत फरक छ, किनभने उहाँ भेरिएसन गाउनुहुन्थ्यो, उहाँले सङ्गीतकार पनि चेन्ज अलग अलग गर्ने। पछि आएर मैले दार्जिलिङको मान्छेहरूको चाहिँ यहाँ दार्जिलिङको सङ्गीतकारहरूको, यहाँको काठमाडौँको सङ्गीतकार गायकहरूसँग त्यतिको सहकार्य भएको थिएन र मैले प्रेमध्वजलाई आफैले लगेर, मैले बिर्सेको थिएँ, अस्ति मलाई 5-6 महिना अगाडि पो है तपाईँले मलाई अमर दाईसँग जोडिदिनु भयो, अमरजीसँग जोडिदिनु भयो है भन्नुहुन्थ्यो। हामीले 36 सालमा मेरो गीत तारा खसेछ अल्छिन बसेछ किन्न मनमा चिसो पसेछ भन्ने गीत चाहिँ नि अमर गुरुङसँग सङ्गीत गरेपछि अरू पनि उहाँले अमर गर्नुभयो। र मेरो आर्मीमा चाहिँ उहाँले नेपाली सेनामा अहिले त्यो एउटा पहिले पहिले के पनि त्यो सैनिक गान, सैनिक गान या रेजिमेन्टल गणहरू, गणगानहरू भन्ने थिएन। पछि मैले यो 37 सालबाट सुरु गरेँ म आफ्नै लेखनमा। त्यसमा सबै गीत, सबै हाम्रो नातिका पहिले सुरुको चरणमा नातिकारीको सङ्गीतमा अनि दोस्रो चरणमा अमर गुरुङको सङ्गीत हो। त्यसमा सबै प्रेमध्वज प्रधानको आवाज हो, उहाँकै आवाज हो। पछि हामीले नेपालमा कहिले नभएको रङ्गशालामा हामीले 42 सालको उसमा एउटा गीत नाट्य रङ्गशालामा सयौँ 500-700 सिपाहीले एक्टिङ गरिकन रातिको टाइममा बत्ती बालेर पहिलोपटक नेपालमा भएको गीत नाट्यमा सबै स्वर प्रेमध्वजको 30-35 मिनटको गीत नाट्यमा एउटै अलग अलग किसिमको कथाहरू थियो, अलग किसिमको फर्मेटिङ थियो अमर गुरुङको सङ्गीतमा। तर अचम्म एउटै मान्छेको स्वरले कहीँ रुने होला, कहीँ हुर्किने छ, कहीँ बच्चामा हुर्किने, त्यो सिपाहीको जीवन गर्दै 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 प्रेम गर्दै गर्दै मर्छ। त्यो हरेक रसमा एउटै मान्छेको स्वर हो प्रेमध्वज। अर्को अमर दाई भन्नुहुन्थ्यो, जुन मैले मिटरमा जुन प्याटर्नमा नि प्रेमध्वजले सुहाउँछ भन्नुहुन्थ्यो कि कस्तो अचम्म प्रेमध्वज, मैले सँगै भएन है राजनजी, अहिले आएर भयो भन्नुहुन्थ्यो। त्यस्तो मान्छे उहाँ।
उहाँले जसरी हजारौँ
ई सेवा मनी ट्रान्सफरको साथमा
गीतहरूमा स्वर दिनुभयो, कतिपय चलचित्रका गीतहरूको कुरा भयो, अरू धेरै साङ्गीतिक क्षेत्रमा उहाँको योगदान त छँदैछ। अझ नयाँ पुस्ताहरूलाई चाहिँ अलिकति रियाजमा, अलिकति साधनामा प्रेरित गराइरहने एकजना अग्रज सर्जकको रूपमा पनि प्रेमध्वज प्रधानको नाम अगाडि आउँछ। अब नयाँ पुस्ताले उहाँबाट सिक्नुपर्ने वा प्रेरित हुनुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मै भन्नेले पनि गाउँदाखेरि धेरै गीतहरू प्रेमध्वजकै गाएर प्रयास गर्नुपर्छ, भेरिएसन छ। अहिले 86 वर्ष भयो, कतिले 82तिर चाहिँ होइन, उहाँ 86 वर्षतिर पुग्नुभयो। उहाँको व्यक्तिगत रूपमा म चिन्छु। अहिलेसम्म मैले एक महिना अगाडि फोनमा कुरा हुँदा पनि भर्खर म उहाँले 1-2 घन्टा घुम्नुहुन्छ हुन्छ, बिहान रियाज गर्नुहुन्छ। त्यसले उहाँलाई यो अहिले केही सिरियस होला जस्तो पनि लागेको थिएन, केही सिरियस होला जस्तो पनि लागेको थिएन, किन उहाँ बिना मास्क हिँड्दाखेरि सबले कराउँथे, तैपनि उहाँलाई किन उहाँको खानपिन सबै उहाँले अहिलेसम्म चिसो आइसक्रिम खानु भएन, पोकला खानु भएन, अमिलो पिरो रक्सी चुरोट केही पनि खानु भएन। अब उहाँ त्यसरी बसेर खानपिन सबैमा कन्ट्रोल गरेर भोकल भोइसलाई उहाँले मेन्टेन गरेको हुनाले अहिलेसम्म पनि मलाई अहिले याद छ, यो कहिले कुरा हो भने यो 41 सालको कुरा हो। हाम्रो म त त्यो बेला पहिला म दुईवटा चिफको एडिसी, पहिलो एउटा चिफको एडिसी, त्यसपछि सिंहप्रताप शाहको एडिसी, त्यसपछि अर्जुन सिंह राणाको एडिसी हुँदाखेरि उहाँको जेठी छोरीको बिहामा राजा परिवारहरू त्यो सचिवहरू भने चिफ साहबको निवासको माथिल्लो ठुलो बिल्डिङ दरबारको माथिल्लो तलामा प्रेम दाईले गाउनु भएको गीत गाउनु भएको, यही पर लैजाऊ फुलहरू गाउँदाखेरि तल्लो तला हामी तल एडमिनिस्ट्रेसनको गर्दाखेरि तलको तलाको भित्तामा भाइब्रेसन भयो। कस्तो स्वर थियो त्यो, कस्तो स्वर हो त्यो त। त्यो विशाल दरबार जहाँ 7 फिट 8 फिटको 6 फिट 8 5-6 फिटको चौडाइ भएको पर्खाल भएको विशाल दरबारको त माथि गाउँदाखेरि तल भाइब्रेसन हुने भोकल त कमाएको होला। त्यस कारण यो सिक्ने मान्छेले रियाज गरौँ उहाँको गायकी, किनभने उहाँले जयदेव सङ्गीतकार बम्बईको जसले माइतीघरमा गर्नुभयो, उहाँले के भन्नुभएको छ भने the golden voice of Asia. उहाँले प्रेम दाईलाई तपाईँ बम्बईमा बस्नुहोस्, अहिले मोहम्मद रफी जस्तो भर्सटाइल गाउने तपाईँ हो, तपाईँमा फेरि मुकेशको जस्तो पेथो छ होइन, हेमन्त कुमार जस्तो ऊ छ पीडा छ, अनि मोहम्मद रफी जस्तो भर्सटाइल छ, तपाईँ यहाँ बस्नुहोस् भन्नुभयो। तर उहाँ मान्नु भएन, आमाको कारणले म आमा छोडेर बस्न सक्दिनँ भन्नुभयो, अब आमा बम्बईमा बस्न सक्न भन्नुभयो, फर्किनु भयो भनौँ न। अनि उहाँको सबै चिज त्याग्नु भएको छ उहाँले सङ्गीतको लागि। जागिर त अमेरिका लाइब्रेरीमा थियो, उहाँले कहिले मोज मजातिर लाग्नु भएन। अब अहिले गायकहरू एउटा गीत हिट हुन साथै ल त कृष्णजी पनि कृष्णजी बन्नुपर्ने, अनि मातेर हिँड्नुपर्ने, अनि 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 कहाँ त्यो भोकल त केही दिनपछि त भोकल घटिहाल्छ। हाम्रो एउटा आउँछ अर्को एक वर्षपछि डाउन हुन्छ, किनभने भोकललाई ध्यान दिँदैन। भोकल हो सबभन्दा महत्त्वपूर्ण। प्रेमध्वजले के भने भोकल तिम्रो शक्ति नै, तिमी गायक भएको, तिमी चलेको भोकलले हो भने तिमी त्यसलाई बचाउ न, तिम्रो सम्पत्ति त्यही हो भन्ने कुरामा। अनि भोकल भनेको कस्तो भने जति त्यसलाई सजाएर त्यसलाई सुरक्षित राख्यो झन् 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 बलियो हुँदै आउँछ, जति असुरक्षित थियो त्यो चाँडै खत्तम हुन्छ। त्यही कुरा हो सिक्ने चाहिँ नि। अब तर उहाँको जस्तो भर्सटाइल त न भूतो न भविष्य।
हुन्छ, यो महत्त्वपूर्ण विषयमा उहाँको जसरी जानकारी गराइदिनु भयो, उहाँसँग निकट रहेर काम गर्दाका कतिपय क्षणहरूलाई पनि स्मरण गराइदिनु भयो। उहाँ हामी र सम्पूर्ण नेपालीहरूको मन र मनस्पटलमा जहिले जीवित रहनुहुन्छ।
उहाँले एउटा कुरा चाहिँ म भनिहालौँ, उहाँ 1-1.5 वर्ष यता चाहिँ उहाँ ब्याकमा फर्किनुबाट मलाई राजेनजी मलाई पुरानो पुरानो तपाईँ मेरो पुरानो कति गीत छ, मेरो पनि कति गीत छ, सबै हरायो। मेरो छोराहरू अमेरिकामा भएको हुनाले अब छोराहरूसँग टेक्निकली जानेछ, म धमाधम म युट्युबमा हाल्छु भन्दै हुनुहुन्थ्यो। र अहिले मेरो उहाँको धेरै गीतहरू पुरानो पुरानो 28 29 साल 30 साल खोजी खोजी उहाँले हाल्नुभयो। र ब्याक किन म ब्याकवर्ड जानुभयो क्या, जस्तै म अहिलेसम्म मैले भर्खर भर्खर मेरो पुरानो गीतहरू अरूले हालिदिएको छ, त्यो ब्याकवर्ड नर्मली उहाँ कहिले पनि ब्याकवर्ड जानुहुन्थेन क्या, माइन्ड ब्याकवर्ड 1-1.5 वर्ष 2 वर्षदेखि माइन्ड ब्याकवर्ड गइरहेको थियो। सायद अब मेरो एज पनि भयो भन्ने होला होइन, अब रहँदैन कि जस्तै भन्ने भएर हो कि त्यो भयो। त्यो उहाँको भद्र हो, तर उहाँलाई न मिडियाले कहिले सम्मान, जहिले पनि उहाँलाई अब भर्खर नारायण गोपाल भक्तराज भन्यो, प्रेमध्वज बिर्सी भक्तराज 28-29 सालमा नेपाल आउनु भएको भर्खरै 8-10वटा 20वटा कति गीत छ। नारायण दाईको 22 सालबाट 18 सालबाट आउनुभयो, नारायण दाई एउटा हिट भयो, तर मिडियाले तर प्रेमध्वज यस्तो बागमती यस्तो समुद्र जो जतै बगिरह्यो, काठमाडौँ उपत्यका बनाइदिन बगिरह्यो, उसलाई सबैले म्यानेज गरिदियो। हेर्नु त, अब हिजो मृत्यु हुँदा मात्रै हल्ला गरेर के गर्ने?
उहाँको योगदान र उहाँको कृतिहरूलाई सधैँ हामीले संरक्षण गर्ने दायित्व पनि छ।
हस् त,
यो महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। उहाँलाई स्मरण गर्ने र उहाँका योगदानको विषयमा धेरै हामी नेपालीहरूले थाहा पनि पायौँ।
धन्यवाद
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो लेखक तथा गीतकार राजेन्द्र थापा, जसले 5 दशकभन्दा बढी गायक प्रेमध्वज प्रधानसँग प्रत्यक्ष निकट रहेर सङ्गत गर्नुभयो। कतिपय उहाँका सृजनाहरू, उहाँका गीतहरू प्रेमध्वज प्रधानले गाउनु पनि भएको छ। एकजना मिठा स्वरका धनी नेपाली सुगम सङ्गीतका क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएका स्वर्गीय प्रेमध्वज प्रधानप्रति हाम्रो पनि उच्च सम्मानका साथ हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। भोलि फेरि यस्तै नयाँ विषय र केही सकारात्मक प्रेरित गर्ने विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि निर्धारित समय सकिसकेको छ। तपाईँहरूको दिन शुभ रहोस्, सुरक्षित भएर दैनिकी यापन गर्नुहोस् भन्दै थप सुरक्षा प्रणालीहरूमा कहीँ कतै पनि हिचकिचाहट नगरिकन सुरक्षाका मापदण्डहरू पालना गर्नुहोस्, स्वस्थ रहनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।